श्रमदानको पावर यस्तो पावर हुँदो रहेछ कि होइन, त्यो चाहना भित्री भयो भने भोक पनि नलाग्दो रहेछ, तिर्खा पनि नलाग्दो रहेछ, समय पनि निक्लिँदो रहेछ त है।
हजुर।
तर 7 वर्ष भइसक्यो, 6 मिटरको पुल अहिले पनि बन्नु सकेको छैन।
यहाँ त बन।
यहाँ त तपाईँको 21 दिनमै बन्यो त। हाम्रो मेयर साहब हर्क साम्पाङज्यू, उहाँ चाहिँ निर्वाचित भएपछि त अहिले एक दिन अनि बिदामा बस्नुभएको छैन, एक दिन रेस्टमा बस्नुभएको छैन, श्रममा जनताको लागि काममा खटेको खटेकै। अब मेयर साहब जस्तो मान्छे खोल्सीमा आएर अर्थात् श्रम गर्ने ठाउँमा आएर अध्यक्षज्यू तपाईँ कहाँ हुनुहुन्छ, ल फल्ना ठाउँमा आउनु भनेपछि जाँदाखेरि ढुङ्गा बोकिराखेको हुन्छ।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 5 पिपल चोकमा छु। अहिले धरान 5 यो पिपल चोकमा यति बेला चाहिँ यहाँ श्रमदानबाट यो पुल निर्माण भएको भन्ने जानकारी हामीलाई आएका छन् र हामी यहाँका धरान 5 का जनप्रतिनिधि वडाध्यक्ष मनप्रसाद लिम्बू ज्यूसँग पनि हामी कुरा गर्नेछौँ र अहिले यति बेला चाहिँ हामी पिपल चोकमा छौँ। यो कसरी बनिरहेछ, कुन बजेटमा कसरी बनिरहेछ, यो बनिराख्दाखेरि कसरी बन्यो यो भन्ने विषयमा हामी उहाँसँग पनि कुरा गर्नेछौँ। अहिले यति बेला चाहिँ
मौसमी खोला, कति राम्रो नाम नि अध्यक्ष।
मौसमी खोला। यो धरान 5 शनिबोटे खोलाको छेउको यो खोलालाई चाहिँ मौसमी खोला भनिन्छ।
हजुर।
यो चाहिँ मौसममा मात्रै यो चाहिँ पानी आउने होइन, अनि अरू बेला चाहिँ नआउने भएकोले यसलाई चाहिँ मौसमी खोला भनिन्छ।
ए
यो मौसमी खोलाको शिर पनि खासै लामो छैन। यो बर्सातको समयमा चाहिँ तपाईँको यो दायाँ बायाँबाट अब फेरि अहिले तपाईँको के हो भने घर बनाइन्छ होइन, घर बनाएपछि त्यो घरको चाहिँ जुन छतबाट बग्ने पानीहरू चाहिँ सबै ड्रेनमा हालिन्छ।
छैन। हजुर। अह।
अनि ड्रेन चाहिँ कहाँ लगिन्छ भन्दाखेरि नजिकैको खोल्सा खोल्सीमा हालिन्छ।
हजुर।
जस्तै अब धरानको चाहिँ त्यो तपरतिर एउटा छ नि खरे खोला, अब त्यो खरे खोला मैले थाहा पाउँदाखेरि कहिले पनि खरे खोला भरिएर बाहिर निक्लेको हुँदैन थियो।
हजुर। हजुर।
तपाईँको अहिले चाहिँ त्यो छतहरू तपाईँको पक्की घरको पनि माथि छत लगाइन्छ, ट्रस लगाइन्छ, अनि त्यहाँबाट वरिपरि पाइप लाएर चाहिँ तपाईँको त्यो पानी बग्ने चाहिँ ड्रेनमा हालिन्छ। अनि ड्रेनको चाहिँ शक्ति बढेर अनि त्यो शक्ति चाहिँ कहाँ जान्छ भन्दाखेरि खरे खोल्सीमा जान्छ। अनि खरे खोल्सीले त अब त्यो अट्ने सक्ने त्यसको क्यापेसिटी छैन।
ओहो।
अनि क्यापेसिटी नभएपछि नगरपालिकाको त्यो अगाडिपट्टि तपाईँको भरिएर निक्लेर नगरपालिकाको गेटहरू पनि त धोन्द्रो बनाएर होइन पाल पारिरहेछन् होइन।
ओहो।
त्यस्तै गरेर यो खोला पनि पहिला पहिला चाहिँ यो खोल्सामा खोल्सीले असर गर्दैन थियो र अहिले आएर चाहिँ तपाईँको पछिल्लो चरणमा चाहिँ यहाँदेखि यो खोल्सादेखि पारिपट्टि चाहिँ तपाईँको मानव बस्तीहरू बढ्यो। मानव बस्ती बढ्यो, तपाईँको अब त्यहाँनिर चाहिँ विभिन्न मसिनो बालबालिका नानीहरू छन् होइन। ती नानीहरू चाहिँ तपाईँको कोही अब सदन स्कुल पढ्नु जाने, कोही तपाईँको चाहिँ पब्लिक स्कुल जाने, कोही स्कुल अब बोर्डिङमा जाने, कोही कता जाने, अनि बजार पनि यतै आउनुपर्ने, बिहान बेलुकाको सागसब्जी खरिद गर्नु पनि यतै आउनुपर्ने।
यतै आउनु पर्ने।
त्यसले गर्दाखेरि अहिले हाम्रो नेपालको, हाम्रो देशको पछिल्लो चरणको यो परिवर्तन, यो मौसम परिवर्तनको कारणले गर्दाखेरि चाहिँ कतिखेर चाहिँ कुन खोला कत्रो आउँछ भन्ने कुरो चाहिँ आकलन गर्न सकिँदैन। अनि ठ्याक्कै स्कुल विद्यालय जाने तपाईँको 9 बजी 10 बजी स्कुल लाग्छ, 9 बजी त हिँड्नु पऱ्यो। 9 बजीदेखि यहाँ चाहिँ अविरल वर्षा पऱ्यो भने चाहिँ यो खोल्सी नाङ्नु नसक्ने अवस्थाहरू थियो। अनि त्यस पछाडि म निर्वाचित भइसकेपछि यहाँनिर चाहिँ काठको पुल हालियो है।
ए
काठको पुल हालेर लगभग 2 वर्ष 3 वर्षै चलाइयो भनौँ न, 3 वर्ष चलाइयो।
हजुर।
अब म निर्वाचित भएको त 4 वर्ष मात्रै त हुँदैछ होइन, 4 वर्ष पनि पुरा त भइसकेको छैन। अनि त्यस पछाडि त्यो वडा समितिमा बसेर छलफल गर्दाखेरि के गरौँ त भन्दाखेरि यसको लागि यहाँ एउटा कल्भर्ट बनाउने भनेर चाहिँ निर्णय गरेर सिफारिस बनाएर हामीले चाहिँ सङ्घीय सरकारमा पनि बुझाएका छौँ। अब हाम्रो सङ्घीय सरकारको सदस्य त त्यही हाम्रो पूर्व शिक्षा मन्त्री माननीय मन्त्री अशोक कुमार राई हो, उहाँको चाहिँ मन्त्री क्वार्टरमा पनि पुर्याइयो, माननीय प्रदेश सरकारलाई पनि बुझाइयो होइन।
अशोक।
तर उहाँहरूबाट केही भएन। अनि त्यही भएपछि यसपालि चाहिँ होम पाइप प्राविधिकलाई ल्याइयो। यहाँ ल्याएर अध्ययन गराउँदाखेरि चाहिँ ल होम पाइपबाट चाहिँ यहाँ हुन्छ भन्ने कुरो भएपछि चाहिँ हामीले वडाले 2,50,000 बजेटहरू छुट्याइयो होइन। 2,50,000 बजेट छुट्याइयो। अनि केही थान जाली चाहिँ राखिएको थियो, अनि त्यो जाली पनि यहाँनिर दिइयो होइन। त्यो जालीको मूल्याङ्कन गर्दाखेरि लगभग लगभग 55,000 जति छ होइन। अब पैसा बजेट हामीले 2,50,000 छुट्याएको हो, गर्दाखेरि झन्डै 3 लाख भयो। तर यो 3 लाखले त छेउ, अब 3 लाखले त मेटेरियल मात्रै भयो। तपाईँको यो सिमेन्ट, ढुङ्गा, रड, गिटी, बालुवाहरू, अब श्रम भयो, तपाईँको लेबर, मिस्त्री चार्जहरू सबै स्थानीयले चाहिँ गरेर यहाँ चाहिँ बोर्डमा लेखिएको छ स्थानीय जनशक्ति चाहिँ बाट चाहिँ 1,73,000 कति 23,000 भनेर लेखेको छ, तर त्यतिले नपुग्दो रहेछ।
ए
अनि त्यतिले पुगेन। अहिले लास्टमा फाइनल्ली गर्दाखेरि झन्डै 7 लाख रुपियाँ यहाँ पुगेको छ।
हजुर।
त्यो 7 लाख रुपियाँमा 2,50,000 वडाबाट हो। त्यो 2,50,000 पनि पुरै त आउँदैन नै होइन। अनि मैले प्राविधिकलाई सोद्धाखेरि अब त्यो यो करहरू के के काटेर जम्मा 2,30,000सम्म चाहिँ आउँछ भन्ने कुरो भयो होइन।
ए
त्योभन्दा माथिको चाहिँ तपाईँको सबैले साथ सहयोग गरेर मैले पनि नगद 5,000 मैले यहाँ दिएँ होइन।
हजुर।
अनि त्यस पछाडि अब चिसो सिसोहरू पानीहरू दिइयो होइन, सामानहरू सामग्रीहरू दिइयो।
श्रमदान गर्नेलाई।
अब यो जुन निर्माण गर्दाखेरि चाहिने पानीहरू सबै मैले नै यहाँ व्यवस्था गरिदिएको छु होइन।
हजुर।
अहिले पनि अब मैले नै मेरै पानी चलाइरहेको छन् होइन। त्यसले गर्दाखेरि यो निर्माण सुरु भएको आज 21 दिन मात्रै भयो।
ए
21 दिनमा स्थानीयले साथ र सपोर्ट दियो भने यो सम्भव हुँदो रहेछ है। त्यसले गर्दाखेरि पनि हाम्रो अब निवर्तमान भन्नु कि अब के भन्नु, हाम्रो मेयर हर्क साम्पाङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँको कार्यकालमा यो श्रम भन्ने चाहिँ एकदम निरन्तरता साथ तपाईँको अघि बढ्न सफल भयो। किन भन्दाखेरि श्रम गर्ने काम त तपाईँ हामी जन्मिनुभन्दा पनि पहिलादेखि नै सुरु त भएकै हो, नभएको त होइन।
थियो। हो
तर त्यसलाई निरन्तरता चाहिँ भएन के, निरन्तरता भएन। अहिले हाम्रो मेयर साहब हर्क साम्पाङज्यू उहाँ चाहिँ निर्वाचित भएपछि त अहिले एक दिन अनि बिदामा बस्नुभएको छैन, एक दिन रेस्टमा बस्नुभएको छैन, श्रममा जनताको लागि काममा खटेको खटेकै। अब मेयर साहब जस्तो मान्छे खोल्सीमा आएर अर्थात् श्रम गर्ने ठाउँमा आएर अध्यक्षज्यू तपाईँ कहाँ हुनुहुन्छ, ल फल्ना ठाउँमा आउनु भनेपछि जाँदाखेरि ढुङ्गा बोकिराखेको हुन्छ, खनिराखेको हुन्छ। अब मेयर साहबले खनेपछि त हामीले त रमित हेर्ने कुरो त भएन, हो कि होइन?
है। हजुर।
अनि त्यसैले गर्दाखेरि पनि होला मेयर साहबको जस्तै भइसक्यो हात पनि, हेर्नु न।
हेर्नु न
सबै
अध्यक्षज्यूको नि हेर्नुहोस् है।
अध्यक्षज्यूको ठेलै ठेला लागेको
श्रम गरेको गरेकै होइन। यसरी चाहिँ श्रमबाट चाहिँ सानो बजेटले ठुलो विकासहरू हुन्छ भन्ने कुरो चाहिँ मैले चाहिँ विश्वास माने। र तपाईँको 21 दिनमा यति चाहिँ ठेक्का लाउनु र टेन्डर लाउनु हो भने नि तपाईँको यो पैसाले 6 लाख रुपियाँले यो बन्दैन। यो तपाईँको टेन्डर लाउनु हो भने कम्तीमा नि यो 50-60 लाखको, 50-60 लाख यहाँ चाहिँ गरियो भने अनि मात्रै यो चाहिँ पास हुन्छ।
हजुर।
तपाईँको अब यो जुन यो होम पाइप छ नि, यो मात्रै आयो हाम्रो वडाले दिएको बजेटले त, बाँकी बजेट भनेको सबै उहाँहरूले उठाउनु भयो र श्रम आफै खट्नुभयो।
ओहो ओहो ओहो।
आज चाहिँ अत्याधिकले फेरि कसैले तरकारी ल्याइदिनु भयो, कसैले चिउरा ल्याइदिनु भयो, कसैले चिसो ल्याइदिनु भयो, कसैले पानी ल्याइदिनु भयो, कसैले टमाटर ल्याइदिनु भयो, कसैले भुजाहरू ल्याइदिनु भयो होइन।
ए है,
अनि यही बाटोमै बसेर यहाँनिर चाहिँ पकाउनेले पकाउँदै गर्दैछ, काम गर्नेले काम गरिरहेको छ। यसो गरेर एकदम भव्यसँगले चाहिँ यहाँनिर चाहिँ श्रमदान भएको थियो।
कति रमाइलो भयो त।
र त्यसले गर्दाखेरि अब तपाईँहरू पनि यहाँ कहाँदेखि आएर यो हाम्रो श्रमबाट निर्मित नयाँ यो कलभर्टलाई तपाईँले चाहिँ अब कायद गर्दै हुनुहुन्छ।
ओहो,
तपाईँहरूको यो कायद गर्नुभएको पनि तपाईँहरूको तर्फबाट पनि यो पनि श्रमदान नै हो।
आफ्नो पनि श्रमदान,
तपाईँले यो तपाईँहरूको यो मिडिया मार्फत देश विदेशमा संसारमा बस्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धरान 5को गतिविधि त हेर्न त पाउनुभयो नि त। तपाईँले खिचेर नहालेको भए, रेकर्ड नगरेको भए त उहाँहरूले त देख्नुहुन्न थियो होइन, सुन्नुहुन्न थियो, उहाँहरूले कानै सुन्नुहुन्न थियो, आँखै देख्नुहुन्न थियो। तर उहाँहरू आफ्नो ठाउँमा बसेर जुनसुकै राष्ट्रमा बसे तापनि उहाँले यो काम भइराखेको देख्नुभएको छ। तर उहाँहरूले हेरेर लाइक सेयर यसो कमेन्ट गरिदिनु भने त्यो पनि उहाँहरू त्यो देशबाट बसेर श्रमदान है, यो श्रमदान हो नि, ठिक रहेछ भनेर यसो लाइक कमेन्ट सेयर गरिदिनु भयो भने त्यो पनि उहाँहरूको श्रमदान हो।
त्यो पनि उहाँहरूको श्रमदान हो।
त्यसले गर्दाखेरि उहाँहरूले पनि आफ्नो कर्तव्य निर्वाह गर्नुहोला र हामीले एउटा सानो साथ सपोर्ट पाएर 21 दिनमा यतिको कल्भर्ट निर्माण गर्न हामी सक्यौँ।
तयार गऱ्यौँ।
अब यो कल्भर्टको आयु अब होम पाइप कम्पनीले चाहिँ 70 वर्ष भनेको छ होइन, तर हामी सिधा सिधै हिसाबले चाहिँ सिमेन्टको आयु 50 वर्ष भन्छ, 50 वर्ष चाहिँ यो कन्फर्ममै दरै हुन्छ।
अध्यक्षज्यू। हजुर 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 हजुर
अब यसको लागि एउटा छुट्टै समिति पनि अब हामी निर्माण गर्दैछौँ।
हजुर।
किन भन्दाखेरि यो त अब बर्सातको बेलामा अब यहाँ बाढी आउँदाखेरि त भत्किने होला, टुटफुट हुने हुन्छ नि त। त्यसलाई एउटा मर्मत सम्भार गर्ने भनेर प्रत्येक घरको यो एरियामा बस्ने व्यक्तिहरू प्रत्येक घरको 20 रुपियाँ यो होम पाइप, यो कल्भर्ट मर्मत निर्माण मर्मत भनेर एउटा बजेट छुट्याउने भनेर पनि सल्लाह हुँदैछ होइन।
ए
त्यो भयो भने कसैलाई त्यो 50-60 हजारको यसो अर्थात् लु 5,000को कुरा गरौँ न, 5,000को यहाँ आवश्यकता भयो, एउटा जाली फुटेर गयो भने पनि कसैलाई हारगुहार गरिराख्नु परेन नि।
कोष अलरेडी छ।
अनि कोष अलरेडी छ, न गुहार्नु पऱ्यो, न वडालाई गुहार्नु पऱ्यो, न टिएलओलाई गुहार्नु पऱ्यो, न नगरलाई गुहार्नु पऱ्यो होइन।
नगर वडालाई गुहार्नु परेन, न नगरलाई।
त्यसले गर्दाखेरि त्यो पनि साथीहरूले गर्दै हुनुहुन्छ, त्यसमा पनि हामी सपोर्ट गर्छौँ। र यो अलिकति यहाँ खुल्ला यहाँ जमिन छ यति, यसलाई पनि केही न केही सदुपयोग गर्ने गरी हामी यसपालि वडाबाट यो यसलाई चाहिँ निगरानी गरिरहेछौँ होइन।
ओपन
हजुर।
अब यसलाई पनि धेरै पर्दैन, यही तालले हो भने यसो 1 लाख जति खर्च गरियो भने यहाँ पनि राम्रै बन्छ संरचना। किन यसो ज्येष्ठ टोलीहरू यहाँ आएर ज्येष्ठ नागरिकहरू आएर बस्दाखेरि यहाँनिर हुन्छ।
है बाढी आउँदा खोला हेर्दै बस्नु।
फेरि यतापट्टि अब यो निम्न वर्गहरूले दाह संस्कार गर्ने एरिया पनि छ कि।
हजुर।
अब अलिक पैसा हुने मान्छे खत्री धारा जान्छन्, तपाईँको चतारा लान्छन् होइन, अब बुढी गङ्गा लान्छन्, हरियाली लान्छन्। र त्यति क्षमता नभएको मान्छेले चाहिँ यहीँ नजिकै दाह संस्कार गर्ने गर्छन् च्यान होइन।
च्यानघारी।
अनि त्यसले गर्दाखेरि अब त्यो बाटो पनि भयो। अनि यो धरान 5को यो देउरालीवासीहरूको घाँस दाउरा गर्ने बाटो पनि यही हो है।
बन्जगर।
ओहो।
अनि त्यसले गर्दाखेरि पनि यो चाहिँ एकदम महत्त्वपूर्ण र इम्पोर्टेन्ट भएको हुनाले यहाँ एउटा कल्भर्ट यस्तै खालको यो बनाइयो। अब यहाँदेखि अलिकति मासतिर पनि 10 गरे भन्छ, त्यहाँ पनि हामीले 2,50,000 यस्तै होम पाइपको लागि बजेट व्यवस्था गरेका छौँ। तर त्यहाँ चाहिँ अहिलेसम्म निर्माण सुरु भएको छैन। अब 7 महिना भइसक्यो बजेट छुटेको पनि होइन। हुन त अब यो नगरसभा पनि अलिकति ढिलो भएकोले पनि उपभोक्ता समितिले काम समयमै सम्पन्न गर्न सकेको छैन होइन। त्यसले गर्दाखेरि अब त्यो पनि सायद यो हप्ताभित्र चाहिँ सुरु हुन्छ कि भन्ने कुरोहरू आइरहेको छ र हुन्छ जस्तो लागेको छ।
अध्यक्षज्यू, यतिखेर चुनाव लागिरहेको छ, सबै अध्यक्षहरू जनप्रतिनिधिहरू कसलाई जिताउने कसलाई के गर्नेमा लागिरहेको। धरान 5 को अध्यक्षज्यू के गर्दै हुनुहुन्छ भन्दा त चारवटा हम्पात गाडिसक्नु भयो
त्यही चुनाव अब लाग्दै गर्छ होइन। अब चुनावमा पनि अब सपोर्ट त दिनै पर्ने हुन्छ, तर अब के गर्ने भन्ने कुरो चाहिँ अलिक सोचमै छु म पनि होइन।
है।
अहिले नै चाहिँ अब त्यो अब चुनाव आउनु बाँकी पनि त छ नि।
हो, भनेपछि चुनावी माहौलमा रसाकसी एक अर्कामा के गर्ने भनेर चलिरहँदा धरान 5 का वडा अध्यक्ष मनप्रसाद लिम्बू भने यो के अरे मौसमी खोलामा श्रमदान गर्दै।
राजनीति भनेको रातारात चेन्ज हुन्छ। मौसमी खोलामा श्रमदानै बिहान 7 बजे आएर अहिले भर्खर खाना यहाँनिर चाहिँ गएर अनि आराम गरेको हो। तपाईँहरू पनि आउनु।
अध्यक्ष, अब मेयर साहबले त राजीनामा दिनुभयो, अब कार्यवाहक मेयर हुनुहुन्छ।
हजुर,
अलिकति पछाडि फर्केर हेर्दा तत्कालीन मेयर हर्क साम्पाङ मेयर हुँदाखेरि तपाईँ वडाध्यक्षहरूलाई कतिको काम गर्न सहज थियो?
सहज त अब मसँग चाहिँ मेयर साहबको राम्रै थियो काम गर्ने तरिकाहरू होइन। अब हाम्रो विचारहरू पनि मिल्थ्यो, धेरै मिल्थ्यो। अब अहिलेको कार्यवाहक प्रमुखको पनि नराम्रो त छैन होइन, उहाँको पनि अब के छैन, तर उहाँको बोलीचाली र उहाँको ब्याकग्राउन्ड पहिला अब उपमेयर नहुँदैखेरि पनि धरानमा नराम्रो काम गर्नुभएको छैन, राम्रै काम गर्नुभएको र त उहाँ गठबन्धन भए तापनि उहाँले चाहिँ जित्नुभएको हो नि, उहाँले नराम्रो काम गर्नुभएको है।
हजुर। है।
अब मेयर चाहिँ हार्ने, उपमेयर चाहिँ जित्ने त हुँदैन।
हजुर।
उपमेयरले किन जित्यो भन्दाखेरि उहाँको ब्याकग्राउन्ड राम्रो भएको कारणले उहाँले जित्नुभएको छ। अब अझै पनि उहाँको काम गर्ने समय छ, अब 14-15 महिना बाँकी छ होइन।
हजुर।
अब 14-15 महिनामा अब धरानवासीको मन मस्तिष्कले सबैलाई जितेर राम्रो काम गर्नुभयो भने उहाँको स्तर अझै पनि बढ्छ।
भनेपछि उपमेयर चाहिँ अब कसी लगाउने बेला यही हो भन्नु होइन?
उहाँले चाहिँ अब ससानो कुरोहरू पनि सुनिदिनु पर्ने हुन्छ। जस्तै एक टिफर यहाँनिर चाहिँ खाल्टा पऱ्यो, बालुवा गिटी चाहियो भन्दाखेरि त अब हामीसँग स्रोत साधन छ नि त नगरपालिकामा, वडामा त हुँदैन, ट्र्याक्टर पनि हुँदैन। ट्र्याक्टर भए पनि त तपाईँको त्यो खन्ने औजारहरू छैन। अब हामीसँग नगरपालिकामा दुई दुईवटा जेसिबी छ, दुईवटा तपाईँको टिफर छ होइन। अब त्यो दुईवटा टिफर र जेसिबी चाहिँ यस्तै खाल्टाखुल्टी उहाँहरूले धेरै काम गर्नु पर्दैन, यस्तै होम पाइप लाएर कलभर्ट बनाइदिएपछि अब 20-30 वर्ष त यो त पक्का भयो नि त होइन। अब भत्किने भन्ने कुरो त पाँचथरको हेवा खोलाको त्यत्रो पुल पनि लगेकै हो, तपाईँको सङ्खुवासभाको त्यत्रो पक्की पुल पनि लगेकै हो होइन, तपाईँको काठमाडौँ जाने त्यत्रो अब चाहिँ तपाईँको राष्ट्रिय सडकहरू पनि बगेर गएकै हो, होइन।
लगाइदियो।
त्यो अब विपद आपद आइलाग्दाखेरि भन्ने कुरो त बेग्लै कुरो हो, तर विपद आपद आइ नलाग्दाखेरि पनि हामी सहज तरिकाले चाहिँ धरान उपमहानगरपालिकाभित्रको वार्ड नम्बर 5 मा बसोबास गर्ने, तर बाटो चाहिँ कुर्नुपर्ने, होइन, फड्केबाट हिँड्नुपर्ने यस्ता अवस्थाहरू।
अवस्था
अब यो उत्तरी बेल्टतिर बाँकी छ। तपाईँको देवी गाउँ सिरानमा तपाईँहरूले पटक पटक तपाईँहरूले पनि अब प्रचार
हो, लेदुवा खोला
प्रसार व्यापक गर्नुभयो, तर 7 वर्ष भइसक्यो 6 मिटरको पुल अहिले पनि बन्न सकेको छैन।
ओहो, यहाँ त बन
यहाँ त तपाईँको 21 दिनमै बन्यो त, प्रमाण छ त यी।
है।
अब यहाँको उपभोक्ता तपाईँको निर्माण समितिको बोर्ड पनि हेर्नु, अनि श्रमदानको पावर यस्तो पावर हुँदो रहेछ कि होइन, त्यो चाहना भित्री भयो भने भोक पनि नलाग्दो रहेछ, तिर्खा पनि नलाग्दो रहेछ, समय पनि निक्लिँदो रहेछ त है।
भनेपछि यसलाई श्रमदानको पावर भन्नु पर्यो होइन अध्यक्ष? हजुर, हातमा ठोला उठे पनि मतलब नहुँदो रहेछ।
छोराछोरीले पनि खै यस्तो र त्यस्तो नभन्दो रहेछ त। सामाजिक काम गर्दाखेरि सबैले साथ सपोर्ट दिन्छ भन्ने कुरो चाहिँ यो हाम्रो धरान उपमहानगरपालिकाबाट नै सुरुवात भएको यो श्रमदान कार्यक्रम, यसलाई चाहिँ म एकदम सम्मान गर्छु।
अब तत्कालीन अब निवर्तमान मेयर भइसक्नुभयो हर्क साम्पाङ, अब उहाँ नहुँदाखेरि कतै यो श्रमदान पो फेरि हराउने पो हो कि त्यस्तो लाग्छ तपाईँलाई?
त्यो त लाग्छ नि, किन लाग्दैन?
है
मेन मान्छे त उहाँ हो, उहाँ चाहिँ अब यसरी खट्नुहुन्थ्यो अनि बाध्यताले गइन्थ्यो होइन। होइन आज के नगर्न, आज छिटै बिदा है ल रेस्ट है भनेपछि त आफू पनि रेस्ट बसिन्छ होइन।
हजुर
रेस्ट सेस्ट होइन, अलिकति होइन आफ्नै गाउँको लागि आफ्नो ठाउँको लागि हाम्रै लागि मबाट सुरु गर्नुपर्छ भनेर चाहिँ उहाँ उत्रिनु भयो भने त हामी पनि ल साथ सपोर्ट दिउँ न त भनेर त हामी पनि लाग्छौँ नि त होइन र।
है। भनेपछि अब कतै
अब उहाँ भनेको 18 नम्बरमा बस्ने अनि श्रम चाहियो 6 नम्बर, 5 नम्बर, 4 नम्बर, 20 नम्बर होइन, हो कि होइन?
हजुर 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 हो। भनेपछि कतै यो श्रम अभियान पो ब्रेक लाग्छ कि भन्ने चिन्ता अध्यक्षज्यूलाई
ब्रेक त होइन, लोभ भएर हराउला कि भन्ने चिन्ता पो छ, तर हराउनु दिनु हुँदैन, हराउनु दिनु हुँदैन।
है? है हजुर हजुर
अब सबैले साथ सपोर्ट, अब त्यस्तो खालकोले साथ सपोर्ट नदिए तापनि होइन, साथ सपोर्ट नदिए तापनि हामीले चाहिँ यहाँनिर चाहिँ यो अभियानलाई चाहिँ निरन्तरता गर्नुपर्छ।
हजुर है।
तपाईँहरूले प्रचार पनि, तपाईँहरू मिडिया मार्फत पनि तपाईँको प्रचार प्रसारहरू पनि हुनु पर्यो होइन। श्रमलाई तपाईँको जीवित राख्नुपर्छ, किनभने विगत ताप्लेजुङ जिल्लामा, मेरो ताप्लेजुङ जिल्ला हो होइन, ताप्लेजुङ जिल्लाको त्यस्तो कुना कानीमा पनि त तपाईँको अहिले मेरो मेकुवा खोला गाउँपालिका पर्छ होइन, मेरो वार्ड नम्बर 4 पर्छ।
हजुर
त्यहाँनिर अहिले त्यहाँको युवाहरूले नि एउटा नियमै राखेको छ, त्यहाँ श्रम गर्ने अहिले भाइहरू पनि यहाँ आएको छ मेरोमा 2-3 दिन बसेर गयो होइन।
ए
त्यहाँ चाहिँ के नियम राखेको छ भने प्रत्येक महिनाको पहिलो शनिबार चाहिँ एक घर एक श्रम दान निक्लिएर तपाईँको त्यो ट्र्याक्टरहरू हिँड्ने, त्यो ठुल्ठुलो बाटोहरू हिँड्ने, अब त्यहाँ त पिच छैन नि त।
ए हो
अनि त्यहाँ ढुङ्गा फुटाउने, ढुङ्गाको चाहिँ सोलिङ लगाउने, ड्रेनहरू बनाउने, नालीहरू बनाउने, यी कामहरू चाहिँ नियममै राखेको छ अरे।
हजुर ए
अनि उहाँहरूले यस्तो काममा चाहिँ पुण्य हुन्छ, यहाँ चाहिँ लाग्नुपर्छ। यो लाग्यो भने हाम्रै गाउँको बाटो बलियो हुन्छ, हाम्रै ठाउँको बाटो बलियो हुन्छ। सरकारले कहिले बजेट पठाइदिन्छ र कहिले ढुङ्गा फुटाएर कहिले ल्याएर चाहिँ त्यहाँनिर बाटो बनाउने, त्योभन्दा पनि यो चाहिँ एकदम राम्रो, यसलाई चाहिँ निरन्तरता दिनु भनेर चाहिँ मैले पनि सल्लाह सुझाव दिएँ होइन।
हजुर
त्यसरी चाहिँ त्यो हुनुको कारणमा के हो भन्दाखेरि हाम्रै मेयर साहबबाट नै सुरुवात भएको यो भिजन त हो।
हो
त्यसले गर्दाखेरि त्यसरी चाहिँ अब देशको चाहिँ विभिन्न कुना कुनामा श्रमदान श्रम भनेर चाहिँ लागि परेछन्, श्रमबाट धेरै सम्भव छ। त्यसले गर्दाखेरि म मेयर साहबलाई म एकदम हृदयदेखि नै म उहाँलाई सम्मान गर्न चाहन्छु। तर भन्दाखेरि मेयरकै पार्टी रहेछ, अब यो त मेयरै भइहालेछ, मेयरकै पार्टीको त्यो होइन।
पक्षको भन्छ।
राम्रो मान्छेलाई राम्रो भन्ने हो, नराम्रोले नराम्रो भन्ने, कालोलाई कालो भन्नु सक्नु पर्यो। अनि सेतोलाई चाहिँ यो त कालो कपडा भनेर कसरी भन्नु त होइन, सेतोलाई सेतो भन्नु। एउटा पहिला हाम्रो तालिममा थियो क्या, कतिको चाहिँ उनीहरूकोमा चाहिँ इनर्जी छ, उसको चाहिँ तागत छ भनेर चाहिँ ल 10 जनाले उ त्यो ठुलो रुख उखालेर ल्याएको भन्थ्यो कि, गएर त्यो नसके पनि गएर चाहिँ समातेर त्यो रुखलाई चाहिँ नि हल्लाउनु पर्ने, के को हल्लिन्थ्यो अब होइन।
हजुर हल्लाउनु पर्छ।
होइन ल ल आइज आइज ल, तिमीहरूको जोस जाँगर चाहिँ रहेछ ल, भन्थ्यो क्या।
हजुर।
त्यस्तै हो क्या त्यो तपाईँको एउटा इनर्जी हो।
हजुर। अब अध्यक्षज्यू, यो कस्तो भने धरानमा एक प्रकारको श्रम अभियान चल्यो होइन, तपाईँको सबैभन्दा धेरै मसाने खोलामा अत्यन्त ठुलो क्षतिहरू भयो होइन, साह्रै।
हजुर, साह्रै मसाने त नामै मसाने
हजुर, नाम अनुसारको मसान जागेर धेरै तपाईँले नै कुरा गर्नुभयो, त्यहाँनिर यहाँलाई आरोप पनि लाग्यो।
लागेछ थुप्रै।
के आरोप लाग्यो अध्यक्षज्यू?
त्यहाँ त के के लाग्यो, गिटी खायो भन्छन्, के के खायो भन्छन्, त्यस्तै अब भइराखेको पुल भत्कायो भन्ने पनि थियो होइन।
हजुर।
त्यस्तो आरोपहरू प्रत्यारोपहरू त्यो त आइरहन्छन्। अब त्यो काम गर्दै जाँदाखेरि अब सहनु पनि पर्छ।
अब
अब त्यो मैले कसैको घरमा लगेर थुपारिदिएको होइन, जहाँ खाल्टाखुल्टी थियो त्यहाँ लगेर हालियो होइन।
हजुर हजुर,
त्यतिखेर चाहिँ तपाईँको अब साथीहरूले चाहिँ त्यहाँ गिटी कहाँ गयो भनेर अख्तियारमा पनि अब मुद्दा हालेको छन् होइन।
उजुरी आयो। हजुर,
त्यतिखेर त्यो अख्तियारबाट अधिकृतहरू आउनुभएको थियो, त्यही दिन पनि तपाईँलाई मैले बोलाएको थिएँ होइन, आइपुग्नु भएन।
हो हो, म आउनु पाइनँ,
अब तपाईँलाई चाहिँ किन बोलाएको, त्यो दिन घटना हुँदाखेरिको हाम्रो एउटा भिजुअल चाहिँ प्रत्यक्ष यसै देखाइदिनुहोस् न त भन्नु खोजेको मात्रै हो होइन।
म पनि थिएँ। हजुर।
त्यो त अब रेकर्ड हामीसँग पनि छ
अब अध्यक्षज्यू, तपाईँको 5 नम्बर वडामा यो एउटा शनिभोटे जो मौसमी खोलामा जुन यति राम्रो 21 दिनमा यत्रो राम्रो काम गर्नुभएको छ, मसाने खोला छँदैछ, अब चाहिँ एउटा तल अर्को चाहिँ बहुजातीय एउटा थियो नि
होइन। अब यस्तो काम थुप्रो त आँपटार जानेमा आरसिसी अब त्यत्रो अब त्यहाँनिर चाहिँ
बनाउनु भयो श्रमदानबाटै।
श्रमदानबाटै।
त्यो तपाईँको त्यो आरसिसी जुन गरियो नि त्यहाँ पानी पर्दै पछि दुःख थियो क्या।
हजुर। ए
त्यहाँ चाहिँ अलिक गिटी गिटी छ, पानी पऱ्यो कि त त्यो बाटो बाटो डोलिएर आएको पानीले चाहिँ त्यो बाटो खनिहाल्ने, भोलिपल्ट चाहिँ बाइकै नचल्ने ठाउँ कि खाल्टाखुल्टी।
हजुर, हो,
त्यो पनि तपाईँको श्रमदानबाट अब मेयर कोष पनि त्यहाँ त मेयर साहबले पनि धेरै सहयोग गर्नुभयो, मेयर साहबकोले पनि 5 लाख रुपियाँ हालिदिनु भयो होइन।
हजुर
अनि हामी 5 नम्बर वडाले पनि त्यहाँनिर चाहिँ 5 लाख हालियो, जम्मा 10 लाखको काम भयो होइन। अनि त्यहाँनिर चाहिँ स्थानीयलाई पनि विभिन्न सङ्घ संस्थाले पनि सहयोग गरेर त्यहाँ चाहिँ एकदम राम्रो छ अहिले। अब आफ्टर जान आउनुलाई त्यस्तो बाटोको समस्या छैन। अब हुनु त अब त्यहाँदेखि माथि त पिच हुनु बाँकी नै छ, पिच त अब त्यहाँ मात्रै होइन, जताततै पनि बाँकी छ।
हजुर, हो,
अब त्यो भयो तपाईँको, अब यो श्रमदानबाट अब यो भयो त्यो भयो, अनि अब त्यो बहुजातीय खेल मैदान पनि तपाईँको अब बन्नलाई अब अन्तिम चरणमा छ होइन।
हजुर हजुर
त्यहाँनिर अहिले माटोहरू भर्ने कामहरू भइरहेछ होइन। यसपालि चाहिँ धरान उपमहानगरपालिकाको सामाजिक महाशाखाबाट 10 लाख रुपियाँ परेको छ होइन।
हजुर,
अनि वार्ड नम्बर 5 को वडा कार्यालयबाट तपाईँको 2 लाख रुपियाँ, जम्मा 12 लाखको काम त्यहाँनिर चाहिँ जस त्यसलाई घेराबारा पनि छ, त्यो ग्राउन्डलाई मात्रै घेराबारा गर्ने, माटो लाएर फिलिङ गरेर तपाईँको त्यहाँनिर चाहिँ दुबोहरू रोप्ने। अनि त्यो दुबो रोपेपछि त अब गाईबस्तु बाख्राहरू त बाहिरको चर्छन्, अनि त्यो नहुर्कुन्जेलसम्मलाई भनेर घेराबाराको पनि व्यवस्था गरिएको छ। अब एउटा हामीले अलि राम्रो काम गर्नु नसकेको बहुजातीय बहुसांस्कृतिक पार्क हो, त्यो चाहिँ अब त्यही स्थानीयबाट पनि अनि अब विभिन्न साथीहरूले गर्दाखेरि त्यो अब विवादमा आयो। विवादको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ काम सम्पन्न हुन सकेको छैन, नत्र भने त्यहाँ पनि यतिखेर आधी उधी कामहरू सम्पन्न भइसक्थ्यो।
हजुर, है,
किनभने अब त्यहाँ चाहिँ वनले पनि सहयोग गर्ने भएको थियो नि त। अनि अब वन मन्त्रालयबाट नै पहिला 50 लाखको काम भएको हो होइन। अनि त्यसमा त्यहाँ भयो। अनि त्यसरी चाहिँ अब विभिन्न निकायबाट पनि त्यहाँनिर चाहिँ बहुसांस्कृतिक पार्क भनेर आउँथ्यो होइन। त्यहाँनिर चाहिँ अलिकति विवादहरू मिल्न बाँकी छ। अब पछिल्लो चरणमा मेयर साहबले अलिक, मेयर साहब अब निवर्तमान मेयर साहब उहाँ लास्ट चरणमा आएर चाहिँ अलिकति सकारात्मक बन्नुभएको छ। अब पहिला नै हामीले एउटा त्यो तपाईँको म्यानेज गरेर निवेदन दिएको थियौँ, त्यो अनुसार मेयर साहबले काम गर्नुभएको भए त्यो बहुसांस्कृतिक पार्क यतिखेर निकै अगाडि बढिसक्थ्यो, अन्तिम चरणतिर पुगिसक्थ्यो होइन। अब त्यो हुनु सकेन। अब त्यसको पनि यो हप्ताभित्र हामी केही छलफल गरेर त्यसलाई चाहिँ टुङ्गोमा टुङ्ग्याउने हामी प्रयत्न गर्दैछौँ। दुई चार घर त्यहाँनिर नयाँ घरहरू पनि थपिसकेको छ, जुन घेरादेखि भित्री छिरेर बनाएर आएछन् होइन।
ए फेरि थप्यो है।
अब हाम्रो माग चाहिँ के भने त्यो बाटोदेखि 65 फिट देखि बाँकीमा मात्रै जे पार्क बनाउने भए पनि वृक्षारोपणहरू के केहरू सौन्दर्यपन गर्नेहरू त्यसोहरू गर्ने भनेर हामीले पहिला म्यानेज गरेका थियौँ। अब त्यही अनुसार हामी यो हप्ताभित्रमा त्यो हामी मिलाइसक्छौँ।
हजुर
अब चुनाव लागिरहेछ, अब सबै अब पार्टीहरू एक आफ्नो दौडधुपमा लागिरहेछन् होइन। म चाहिँ आफ्नै वडा बनाउनेमै अलिकति म त दौडिरहेको छु कि होइन।
हजुर,
अब यो हाम्रो अब बजेटहरू अब यो हिउँदे अधिवेशन आउनु आँटेको छ। यो हिउँदे अधिवेशनमा कुन कुन योजनाबाट बन्नु सकेको छैन ती बजेटहरूलाई अब रकमान्तरण गर्ने समय पनि छ होइन। रकमान्तरण गरेर अब यस्तै सानो योजनाहरूमा हामीले हालिदियो भने त्यो कामहरू बन्छ। अब कोही कोही ठाउँमा तपाईँको 2 लाख 3 लाख रुपियाँ पैसाहरू त्यत्तिकै नचलिबसेको छ। त्यो नगरपालिकाबाट परेको त्यो माथि सावित्रा मार्गमा 10 लाख बजेट त्यत्तिकै फ्रिज भइरहेछ। त्यहाँ उपभोक्ता समिति पनि गठन भयो तर काम अगाडि बढ्न सकेको छैन। अब त्यो उपभोक्ता समितिहरूसँग पनि बसेर काम गर्ने कि नगर्ने, नगर्ने हो भने गर्ने ठाउँमा लानु पऱ्यो होइन। त्यसरी चाहिँ अब अध्ययन गर्नु बाँकी छ। र चुनाव अब त्यति म चुनावको दौरानमा चाहिँ म कुद्दिनँ है।
हजुर
जसले जेसुकै भनोस् आफ्नो वडाभित्रै नै म योजना यो अनुगमन गर्ने कामहरूमा चाहिँ म दौडधुप चाहिँ म गर्छु।
हजुर
तर म चुनाव ताल पऱ्यो भने भोट लाउनु गइन्छ कि गइँदैन, भ्याइयो भने गइन्छ कि होइन, नत्र भने चाहिँ अब पार्टीले दबाब दिएर पनि हुँदैन।
है हजुर
अब पार्टीले त मलाई त जनताको काम गर्नु भनेर एउटा उम्मेदवार दिएर मलाई यहाँनिर चाहिँ एउटा पठाएको हो नि त।
पठाएको हो नि त।
म जनताको काम गर्ने हो। अब म त्यो राजनीतिक फिट्नु, राजनीति गर्न म आएको पनि होइन, राजनीति गर्ने व्यक्ति पनि होइन। म सिर्फ काम गर्ने मान्छे हो। अब काम गर्ने हो। यतिखेर हामी यहीँ खाजा नास्ता खान यसैमा हामी दिन बिताइरहेको छौँ। हामीले खाना पनि खायौँ न, किनभने खाजा खाइयो नास्ता खाइयो, त्यसैले पनि अब होइन पुग्यो। हाम्रो अब विद्युत प्राधिकरणका कर्मचारी प्राविधिक तेजेन्द्र उहाँ एकदम यसमा चाहिँ लागि पर्नुभएको छ।
हो हजुर ए
उहाँले चाहिँ यहाँनिर चाहिँ एकदमै उहाँ अघि राति 2:30 बजे भानुचोकको खिचेर हाल्नुभएको थियो है।
ए हजुर
अनि फेरि हरियालीमा कति बजे पनि उहाँ हाम्रो अहिले कारोबार मेयरसँग पनि हिँड्दै हुनुहुन्थ्यो।
ए
फेरि 7 बजे यहाँ श्रम गर्नु पनि आइपुग्नु भएको थियो।
है
उहाँ चाहिँ अहिले यता घर बनाउनु भएको छ।
ए
अनि यतातिर त्यसरी चाहिँ उहाँ पनि यो निर्माण
स्थानीय हुनुहुन्छ।
अब अध्यक्ष, अब जुन अपुरा रहेका धरान 5 को अघि नाम लिनुभयो, यो बहुसांस्कृतिक पार्क अनि अर्को यो रङ्गशाला अनि अब जेनजी स्मारकको त काम सुरु हुँदै होला।
समितिको सदस्य हुनुहुन्छ। जेनजी स्मारकको काम सुरुवात चाहिँ भएको छ, तर त्यो निरन्तरता भएको छैन होइन, निरन्तरता भएको छैन। र यो बहुजातीय खेल मैदान चाहिँ लगभग लगभग खेल्नकै लागि मात्रै चाहिँ यो साल पुरा हुन्छ, यो हुन्छ।
हुन्छ है। भनेपछि आज अध्यक्षसँग यो
हाम्रो लक्ष्मी यक्सो एकदम लागिरहेछ।
लागिरहनु भएको छ।
मलाई उहाँप्रति मलाई विश्वास छ, उहाँको घर छेउमा पनि हो होइन। उहाँले चाहिँ यो निर्माण चाहिँ सम्पन्न गर्नुहुन्छ भन्ने चाहिँ मैले भित्री आत्मादेखि नै विश्वास मानेको छु। त्यही भएर उहाँले दुई दुई पटक निर्माण समितिको संयोजक बनाएको छ होइन।
हजुर।
हुन्छ होला।
र अन्तिममा अब यो 21 दिनमा 4वटा हम्पाइप गाडिसक्नु भएछ, यसरी काम गरिरहनु भएको छ, अरू चुनावी माहौलमा हुनुहुन्छ, त्यही पनि चुनावी सन्देशका कुराहरू त हुन्छ अध्यक्षज्यू।
हजुर
सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शकहरू श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई धरान 5 को अध्यक्ष के गर्दैछन् भनेर धेरै चासो हुन्छ।
हजुर
उहाँहरू तपाईँ अभियानमा निकै सक्रिय पनि हुनुहुन्छ।
हजुर।
सम्पूर्ण दर्शकहरू उहाँहरूलाई आज भिडियो मार्फत यो निर्वाचनको बेला के सन्देश दिनुहुन्छ?
म यो धरान 5 को यो शनिबोटे मौसमी खोलाको यो निर्माण भइराखेको यो स्थलबाट नै सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावलाई नमस्कार भन्न चाहन्छु, सेवाहरू भन्न चाहन्छु। तपाईँहरू जहाँ जहाँबाट, तपाईँहरू जुन कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यहीँबाट पनि तपाईँले यो हाम्रो धरान 5 को धरानको गतिविधिहरू निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र यो श्रम भनेको चाहिँ तपाईँको दिउँसोभरि आएर मान्छेले चाहिँ हाजिरा भएर त काम गर्ने होइन, तपाईँको ठुल्ठुलो बिटा बिटा पैसा दिनेलाई मात्रै श्रम भनिँदैन। एक बोतल मिनरल वाटर ल्याएर यहाँ दिनुभयो भने त्यो पनि श्रमदान हो होइन। आज मासुहरू पनि दिएका थियो, मासुहरू, सब्जीहरू, चिउराहरू दिएका थिए होइन।
हजुर।
अब चिसोहरू त निकै नै आएको थियो होइन। त्यसरी चिसोहरू दिएर होइन, यसो आएर चाहिँ आधी घन्टा यसो सल्लाह सुझावहरू दिएर एउटा ढुङ्गा यसो सारिदिनु, त्यो पनि श्रमदान नै हो। र तपाईँहरू देश विदेशमा बसेर यो जुन अहिले यो प्रचार भइराखेको युट्युब च्यानलहरू मार्फत तपाईँहरूले चाहिँ हेरिरहनु भएको छ, त्यहीँबाट पनि तपाईँहरूले यसो यो श्रमदानमा सहभागी बन्नको लागि यो च्यानललाई चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु भयो भने त्यो पनि तपाईँहरूको एउटा यो निर्माण भइराखेको कार्यक्रमको एउटा श्रमदाता तपाईँ पनि बन्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि यसो लाइक सेयर कमेन्ट सकारात्मक नकारात्मक के छ सल्लाह सुझावहरू अबको यो दिनमा अझ हामी यो जननिर्वाचित वडा कमिटीले के गर्दाखेरि राम्रो हुन्छ, यसलाई अझ मजबुत राम्रो गर्नुलाई के गर्दा राम्रो हुन्छ, यो पनि एउटा तपाईँले त्यहीँ तपाईँहरू बसेकै ठाउँबाट सल्लाह सुझाव दिनुभयो भने त्यो पनि श्रमदान नै हो। र यसरी तपाईँहरू यो मिडिया साथीहरू यहाँ आइदिनु भयो, तपाईँहरूको आफ्नो व्यस्तताको साथ पनि यहाँ आइदिनु भयो, यो यसलाई एउटा खिचेर यो प्रचार प्रसार गरिदिनु भयो, यो पनि मिडिया साथीहरूलाई तपाईँहरूको यो एउटा श्रमदान नै हो भन्न म चाहन्छु। र यसरी श्रमदानबाट थोरै लगानीमा मेटेरियल मात्रै खरिद गर्ने पैसा हामीले हालिदिएका थियौँ, तर यसरी त्यो थोरै पैसाले पनि श्रमदान एक भएर चाहिँ अगाडि बढ्यो भने बलियो, राम्रो, भरपर्दो, राम्रो हुँदो रहेछ भन्ने कुरो पनि मैले यो चाहिँ विश्वास माने। र त्यसैले गर्दाखेरि सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावलाई फेरि पनि मेरो नमस्कार सेवाहरू भन्न चाहन्छु। हस् त।
र दर्शकवृन्द, हामीले अन्तिमसम्म हामीलाई यहाँका बारेमा यो कल्भर्ट, यो पुलहरू कसरी बनिरहेका छन् भन्ने विषयमा हामीले जानकारी गराइसकेका छौँ र यहाँकै जनप्रतिनिधि वडा अध्यक्षज्यूसँग पनि हामी कुरा गरिसकेका छौँ। यति राम्रो कल्भर्ट बनाउनु भएका छन् र तल चाडो र होम पाइपहरू लगाएर उहाँले यसरी चाहिँ यहाँनिर यति राम्रो तरिकाले उहाँले निर्माण गरिसक्नुभएका छन् र यहाँनिर आज ढलाई अन्तिम सक्नुभएका छन् उहाँ। र आज भर्खरै उहाँहरूले यसरी श्रमदानबाट यो पुललाई पनि ढलाई गरिसक्नुभएका छन् र यसरी श्रमदानबाटै यसरी विकास कामहरू हुन्छ भने यो पक्कै पनि हरेक गाउँ हरेक टोलमा विकास हुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ। र अन्तिममा म के भन्न चाहन्छु सम्पूर्णलाई, एकपछि आजभोलिको पछाडि समयमा अहिले एकपछि अर्को गर्दै संरचनाहरू बनिरहेका छन्, विकासहरू भइरहेका छन् र यदि तपाईँहरू पनि श्रमदान गर्न चाहनुहुन्छ भने तपाईँहरूको वडाको तपाईँहरूको स्थानीय सरकारसँग समन्वय गरेर तपाईँहरू पनि आफ्नो टोल विकासको लागि यसरी श्रमदानबाटै विकास गर्न सक्नुहुन्छ र जुट्नुहोस् भन्न चाहन्छु भन्दै आजको यो भिडियो मार्फत तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।